जाने साला कता प्लेनमा चढेको नि मनाउँछु।
एमजी मार्ग।
उसले गर्दा चाहिँ ढिलो हुँदैछ नि त सर।
सुरुमा हाम्रो महात्मा गान्धीको स्ट्याचु छ र यहाँ बिचमा पनि सुरुमा पूर्ण कदको महात्मा गान्धीको स्ट्याचु थियो भने यहाँ पनि हामी अर्ध कदको स्ट्याचु देख्न सक्छौँ सिक्किमको एमजी मार्गमा।
हाम्रो त।
तपाईँहरूले गुगलमा त सर्च गरेर सिक्किम त हेर्न सक्नुहुन्छ त, तर म यहाँ अहिले चुइचुइ पारेर टिभीबाट पनि तपाईँहरूलाई यहाँ यो सिक्किम सहर गान्तोकको एमजी मार्ग देखाइरहेको छु। तपाईँहरू हामी यहाँ अहिले नेपाली कथानक चलचित्र हजार जुनीसम्म छायाङ्कनको क्रममा आएको बेलामा मैले यो भिडियो तपाईँहरूलाई खिचेर देखाउँदैछु। र हजार जुनीसम्म चलचित्रको निर्माता विशाल चामलिङ हुनुहुन्छ र यसका निर्देशक, निर्माता, निर्देशक, लेखक विकास राज आचार्य हुनुहुन्छ। अनि यसको डिओपी क्यामेरा पर्सन हाम्रो पुरुषोत्तम प्रधान हुनुहुन्छ। सङ्गीतकार बसन्त सापकोटा लगायतका अन्य हुनुहुन्छ। र यो पुरानो एउटा गीत पनि हजार जुनीसम्म भन्ने चलचित्रको गीत पनि यसमा समावेश छ। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, माया तिमीलाई भन्ने यो पुरा मैले गीत गाउन सक्दिनँ, तर यो मैले पनि कण्ठ छैन। र यो गीत सिक्किमका मुख्यमन्त्री विशाल के अरे सिक्किमका मुख्यमन्त्री चामलिङ सरले लेख्नुभएको हो र यो गीतलाई उदय सोताङले गाउनुभएको छ र यो गीत पनि यसमा समावेश हुन्छ। र अहिले चाहिँ हामी यहाँ लाग्दैन धुलो गोडामा एमजी रोडैमा भन्ने एउटा गीतको सुटिङ भइरहेछ। यसको 75% सुटिङ सिक्किममा हुन्छ भने 25% सुटिङ चाहिँ नेपालमा हुन्छ। र यो चलचित्र सम्भवतः नेपाली चलचित्र इतिहासमा सिक्किममा बनेको सबैभन्दा ठुलो र सफल चलचित्र हुनेछ भन्ने हामीले अनुमान लगाएका छौँ। र यो चलचित्र नेपाली भदौ महिनाको 12 गते रिलिज हुने टार्गेटमा अहिले निर्माण भइरहेको छ। हेरौँ यसको के हुन्छ। यो निर्माणको क्रममै छ र हामी तपाईँहरूलाई मैले देखाएँ यो एमजी मार्ग। एमजी मार्गबाट यो हाम्रो मार्ग ठ्याक्कै सिधियो। अब एमजी मार्गपछि यता तल निकै बजारहरू छन् राम्रा राम्रा यो ठाउँ। अब म तपाईँहरूलाई फेरि टर्न गराएर यतैतिर लाँदैछु तपाईँहरूलाई। यो एमजी मार्गमा धेरै यहाँ भाइ बहिनीहरू अझ बस्ने घुम्ने ठाउँको रूपमा पनि परिचित र यहाँको मात्रै नभएर यो टुरिस्ट एरिया पनि हो। टुरिस्टहरू आएर यहीँ घुम्नुहुन्छ। यस्तो यो यहाँ बस्ने एकदम रेस्टुरेन्टहरू खाने पनि राम्रा राम्रा छन्, सबैजना आएर बस्छन्। तर बेलुका अझ योभन्दा पनि यहाँ रुखमा भएका यी तार बत्तीहरू, यो पोलका बत्तीहरूले पनि एकदम सबै देखिरहनु भएको छ तपाईँहरू। यो बत्ती पनि पुरा झिलिमिली भएपछि यो एमजी मार्ग त बेलुका त झन् दुलाई सिँगारेको जस्तै सिँगारिएको हुन्छ। र यहाँ धेरै जस्तो मान्छेहरू टाइम पास गर्नको लागि आउनुहुन्छ, बस्नुहुन्छ, सपिङ गर्नको लागि यतै आउनुहुन्छ र धेरै राम्रो छ। अब यो नेपाली कथानक चलचित्र हजार जुनीसम्मको मैले कुरा गरेँ। हजार जुनीसम्म चलचित्रमा निर्देशक विकास राज आचार्य, त्यसपछि निर्माता हाम्रो Vishal Chamling, ABC and ARC Grand Sun Pictures प्राली present यो चलचित्र हजार जुनीसम्ममा कलाकारहरूमा चाहिँ अखिलेश प्रधान, आर्यन सिगदेल, सलोन बस्नेत, स्वस्तिमा खड्का, सञ्चिता लुइटेल, उत्तम केसी र अनि सबै लगायत उत्तम केसी पनि हुनुहुन्छ। यो चलचित्रमा श्रृङ्गार श्याम बरालले गर्दै हुनुहुन्छ भने ड्रेसको जिम्मा देवी गर्दै हुनुहुन्छ। यसमा थुप्रै अनुभवी कलाकारहरूको टिम र थुप्रै अनुभवी प्राविधिकहरूको सम्बन्ध भएकोले यो चलचित्र सफल हुनेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ र तपाईँहरूलाई यो चलचित्र हामी छिट्टै निर्माण गरेर यहाँ तपाईँहरूलाई देखाउन आतुर छौँ। किनभने सिक्किममा पनि थुप्रै कलाकारहरू हुनुहुँदो रहेछ र यहाँ नाच्ने भाइ बहिनीहरू पनि सबै यहीँका हुन् र सिक्किमकै मिस्टर सिक्किममा फर्स्ट रनर हुनुभएका हाम्रा अखिलेश प्रधान पनि यसमा नायक हुनुहुन्छ र अरू नायकमा सलोन बस्नेत, आर्यन सिग्देल, नायिकामा स्वस्तिमा खड्का, प्रियङ्का कार्की र अनि सञ्चिता लुइटेल। र यसको फेरि मुख्य अर्को कलाकार नाइ नभन्नु लक बाल कलाकार, एकदम प्रख्यात बाल कलाकार अरुण रेग्मी, अनुभव रेग्मी, अरुण रेग्मीका पुत्र अनुभव रेग्मी पनि हुनुहुन्छ। र यो चलचित्रको मेन अहिले सञ्चालनको जिम्मा पनि अरुण रेग्मीले लिनुभएको छ। त्यसमा यो चलचित्रको मैले अघि भने नि सुरुमा फर्स्टमा चाहिँ पूर्ण कदको स्ट्याचु, महात्मा गान्धीजीको स्ट्याचु छ भने यहाँ बिचमा पनि अर्ध कदको स्ट्याचु छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो चलचित्र हामी यो अलिकति सिमसिम पानी परिरहेको अवस्थामा पनि सुटिङको तर्खर त गरिरहेका छौँ, तर हेरौँ अब यो के हुन्छ। कुनै कुनै दृश्य पानीमा पनि खिच्न सकिन्छ, त्यसैले गर्दा हाम्रो अलिकति अगाडि उहाँ तयारीमा हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। यो एमजी मार्गमा रमाइलो छ एमजी मार्ग। लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा, एमजी रोडैमा भन्ने गीत को छायाङ्कन भइरहेको छ। यस्तै छ। अलिकति पानीले अलिकति हामीलाई डिस्टर्ब गर्यो, ठिकै छ, हेर्दै जाउँ। तपाईँहरूले अहिले मैले सबै एमजी मार्गको सुरुदेखि तपाईँहरूलाई भिडियो देखाउँदै देखाउँदै म अहिले यहाँ अन्तिमसम्म पनि देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस् अहिले पानी परिरहेको छ, बादलले ढपक्कै ढाकेको छ एमजी मार्गलाई। अहिले हाम्रो यो एमजी मार्गमा चाहिँ पानीले डिस्टर्ब गरिरहेको छ हाम्रो सुटिङलाई। हेलो सलोनजी नमस्कार, अखिलेशजी नमस्कार। हजुर, अहिले पानीले गर्दा हाम्रा प्राविधिक मित्रहरू ओत लागेर बसिरहनु भएको छ। हाम्रो
दाइ, युट्युब पारा इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब अनि सेयर गर्दा नबिर्सिनु होला।
हजुर, अघि तिमीले भने जस्तै मैले सुरुदेखि अन्तिमसम्म टक्कले
ल जित्नुभयो, 411 12 पुऱ्याइसक्नुभयो सब्सक्राइब है। भ्युवरको मतलब छैन कि सब्सक्राइब बढाउने हो जसरी भए पनि।
के है।
412 सब्सक्राइब पुगेको छ दाइ, मेरो 20,000 पुग्न लाग्यो, तपाईँको 412।